थापाको स्वरमा यो गीतलाई सङ्कलन वा यो गीतलाई रचना गर्नुभएको छ मौनताले। र मलाई कुमारी बहिनीले पनि साथ दिनुहुन्छ र यो बाँसुरी पनि यसो चलाउँछु।
माइक सानो छ भने
कुमारीलाई पनि माइक दिन्छु।
मलाई पनि माइक चाहिन्छ।
दुईवटा दिउँ, दुईवटा।
हेलो।
भयो भयो।
भयो।
निन्द्रा छैन दिनमा न रातिमा, जवान छोरी छ मेरो छातीमा, यो मन छैन थिए मलाई दिन रात सधैँ पिरै पिर।
हेलो, तिम्रो पिर पठाइदेऊ मतिर, तिम्रो पिर पठाइदेऊ मतिर, देऊ छोरी देऊ छोरी ज्वाइँ हुन मन्जुर, यो मन कर थिर, ए यो मन कर थिर, बुढेसकालैमा लिनु हुन पिर, बुढेसकालैमा लिनु हुन पिर।
तिमी छौ के सम्पत्ति ताक्ने, तिमी छौ के सम्पत्ति ताक्ने, स्वास्नी भन्दा स्वास्नी भन्दा झन् प्यारो लाग्ने, गोरु भ्याउँदैन, ए गोरु भ्याउँदैन, तिमीलाई चाहिँ भन्न त्यति सुहाउँदैन, तिमीलाई चाहिँ भन्न त्यति सुहाउँदैन।
होइन होइन, त्यतिकै होइन होइन भनिदिए मात्रै। देऊ छोरी सम्पत्ति चाहिँदैन, देऊ छोरी सम्पत्ति चाहिँदैन, यस्तो केटो, ए होइ होइ, यस्तो केटो संसारमै पाउँदैन, काटर काटरमा, ए काटर काटरमा, तिम्रो सुहाउँदो ज्वाइँ आयो मोटरमा, तिम्रो सुहाउँदो ज्वाइँ आयो मोटरमा।
छोरी भर्खर सोह्रमा लागेको, छोरी भर्खर सोह्रमा लागेको, तिमी हेर्दा तिमी हेर्दा 35 नागेको, गोरु भ्याउँदैन, ए गोरु भ्याउँदैन, तिमीलाई चाहिँ भन्न त्यति सुहाउँदैन, तिमीलाई चाहिँ भन्न त्यति सुहाउँदैन।
उमेरैको हिसाबै नगरे, उमेरैको हिसाबै नगरे, यो ज्यान पनि, यो ज्यान पनि फुत्केला गरे, काटर काटर छु छोरी, लान्छु छोरी, ज्वाइँ भन्दा चाल पाउँछौ काटर काटरमा, ए काटर काटरमा, तिम्रो सुहाउँदो ज्वाइँ आयो मोटरमा, तिम्रो झिल्के ज्वाइँ आयो मोटरमा,
तिमीलाई चाहिँ भन्न त्यति सुहाउँदैन,
तिम्रो कान्छो ज्वाइँ आयो मोटरमा,
तिमीलाई राम्रो चाहिँ भन्न सुहाउँदैन,
तिम्रो राम्रो ज्वाइँ आयो मोटरमा।
तिमीलाई चाहिँ भन्न त्यति सुहाउँदैन।
धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद रामगोपाल कार्कीज्यू र कुमारी योङहाङ लिम्बूलाई। यो गीत चाहिँ निकै पुरानो रेकर्डको गीत हो, गाउँघरमा पहिलेदेखि बाँचेको थियो होला। विश्व सङ्गीतको सर्वेक्षणमा 7औं स्थानमा पर्ने नेपालका सुविख्यात सङ्गीतकार राम थापा र रामगोपाल सर, यो तारा थापा कि मिरा राणाको, तारा थापा र राम थापाको स्वरमा थियो। जुन गीतले नेपालको घर गाउँ पिटेको थियो, आज पनि बिर्सिएका छैनौँ। यो त नगाएर रहेछ गीत चाहिँ। सङ्गीत र लोक भाकाहरू चाहिँ जति गायो, जति प्रयोग गर्यो उति प्रसार हुने रहेछ। त्यसैले तन्नेरी पुस्तालाई यी हाम्रा मौलिक लोक सामग्री हस्तान्तरण गर्न पनि यस्तो प्रस्तुति अत्यन्तै आवश्यक छ। रामगोपाल कार्कीज्यू, कुमारी योङहाङ जस्ता थुप्रै रामगोपालहरूले, कुमारीहरूले अहिले यो गीत गाएर पुर्याउनु भएको छ। त्यसकारणले हामीले गाएर, बाजालाई बजाएर, घरमा राखेर अनि त्यसको बारेमा यसरी अनुष्ठान गरेपछि मात्रै यो प्रवर्धन हुने रहेछ। आज हामी असाध्यै भाग्यमानी छौँ। कहाँ कहाँको हामी कति काम बिताएर यो प्रेक्षालयमा सहभागी भएका छौँ। हामी सबै कुनै न कुनै हिसाबले कलासँग नजिक छौँ। कसैले बाजा बजाउन जान्नु भएको छ, कसैले गीत गाउन जान्नु भएको छ, कसैले चाहिँ नि यो सङ्गीतका बारेमा केही कुरा बताउने चाहिँ नि त्यो एउटा अध्ययन राख्नु भएको छ। र नेपाली लोकसङ्गीत चाहिँ यस्तो चिज रहेछ, हामीले घरमा एकले अर्कालाई बोलाउँदा पनि लयमा बोलाउँदा रहेछौँ। अनि हामीले भान्सामा भात पकाउँदा केही काम गर्दा पनि यो आमाहरूका चुरा बजेर सङ्गीत आउने, अनि बालक रुँदा पनि त्यसलाई फकाउँदा पनि हामी लोरी गाएर फकाउने। त्यसकारण हाम्रो सङ्गीत सर्वव्यापक छ। त्यसकारण त मैले चाहिँ भन्ने गर्छु, यो राष्ट्रको मियो बलियो हुन्छ भने लोकसङ्गीतलाई, लोक संस्कृतिलाई चाहिँ नि अब्बल बनाएपछि मात्रै बलियो हुन्छ। त्यसैले संस्कृतिलाई सधैँ राष्ट्रियतासँग जोडेर यसलाई प्रयोग गरिरहँ। र फगत यो चाहिँ मनोरञ्जनको साधन मात्रै होइन रहेछ, हाम्रो इतिहास, हाम्रो नैतिकता, हाम्रो आचरणहरूलाई जीवित राख्ने यो दस्तावेज पनि हो। आज कैयौँ शोधार्थी अध्येताहरूले नेपालको संस्कृतिलाई अध्ययन गर्न थाल्नु भएको छ। बरु हामीलाई चाहिँ गाँसबास कपासको झिनाझपटीले गर्दाखेरि त्यो कुरो नभएर अन्त अन्त लागिरहेका छौँ। अब थुप्रै आदरणीयहरूको सहभागिता रहेको छ। यहाँहरू सबैलाई फेरि पनि हामी हार्दिक नमन गर्दछौँ। र आजको यो कार्यक्रममा रामगोपालज्यू र कुमारीज्यूको प्रस्तुति सँगसँगै हाम्रा अरू पनि मित्र महानुभावहरूका प्रस्तुति छन् भने यो कार्यक्रममा सुन्नेछौँ र हाम्रा आफ्ना केही विचार भावनीहरू पनि अवश्य हामी राख्नेछौँ। र सबैको जोड बलले मात्रै, अघि ताली एकजनाको मात्रै बज्दाखेरि उस्तो प्रष्ट सुनिएन, सबैले बजाउनु पाए भए एकदम जोडले सुनिन्थ्यो। भनेको यस्तो अनुष्ठानमा पनि सबैको हृदय जोडिएको छ। यहाँ हामी जम्मा भएका छौँ। त्यो यहाँ कार्यक्रम आयोजना गर्नको निम्ति नेपाली लोकबाजा सङ्ग्रहालयले यो प्रेक्षालय उपलब्ध गराइदिएको छ। त्यसका संरक्षक संस्थापक अध्यक्ष रामप्रसाद कणेल लाग्नु भएको छ, हाम्रो विजयजी लाग्नु भएको छ। यसलाई संयोजन गर्न हाम्रो चाहिने सुभाष चन्द्र विष्टज्यू लाग्नु भएको छ। अनि त्यसै गरी हाम्रो शिवजी, उहाँ पर्यटनसँग सम्बन्धित कहाँ कहाँ पुगिरहने लोकबाजाको कार्यक्रम भन्न आउनु भएको छ। अनि आजको कार्यक्रममा हामी अहिले जाने बेलामा चिया चम्याना गर्नेछौँ। आदरणीय नवीन राणा भाटज्यूले त्यो मिलाउनु भएको छ भने यसरी सबैको हात साथले यो सम्भव भएको छ। त्यसकारण हामी सबै सँगै छौँ भन्ने भावना पनि हो। अब एकैछिन यो कार्यक्रममा आफ्ना संक्षिप्त विचार यो अनुष्ठानको बारेमा यहाँ आउँदाका चाहिँ नि आफ्ना चाहिँ सम्झनाहरू राखिदिन म यो कार्यक्रममा पाल्नुभएका आदरणीय चाहिँ नि रामकुमार रिजालज्यूलाई अनुरोध गर्दछु।
तपाईँको प्रस्तुतिले पनि मान्छेलाई साह्रै मोहित बनाउने एउटा कला रहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। र म पनि यो दोस्रो दिन पर्यो, दोस्रोचोटि, र आज संयोगवश चाहिँ यो मधेसी नारायणको चाहिँ यो पुरुषोत्तम मेलाको बेलामा पनि यो नारायण मन्दिरको अगाडि जुन हामीले आज यो एउटा वाद्यवादन र यो कला संस्कृतिको जुन बारेमा हामी यहाँ छौँ, यो पनि एउटा सौभाग्यवश हामी सबैलाई जुराएको छ र त्यसमा पनि आयोजक कमिटीलाई म धन्यवाद दिन चाहन्छु। र यो जुन कला र यो संस्कृति र यो हाम्रो म यहाँहरूलाई पनि निवेदन गर्न चाहन्छु। तर अब हामी यो एकदम यो ऐतिहासिक यो ठाउँमा छौँ, हामी यो पचलीको यो तपाईँको यो पावन क्षेत्रमा छौँ। अवश्य पनि यो यसले चाहिँ नि निकै राम्रो विस्तार लिन्छ भन्ने मैले सोचेको छु, किनभने अस्ति म आउँदाखेरि पनि यसमा रुचि राख्ने महानुभावहरूको उपस्थिति राम्रै थियो, तर आज पनि उपस्थिति राम्रै छ र यो गर्दै जाँदाखेरि अवश्य पनि हाम्रो उपस्थिति अझै यो विस्तार हुँदै जाओस् भन्ने तपाईँहरूलाई शुभकामना दिँदै म यो दुईटा आफ्नो वाणी यिनै राख्दै म तपाईँहरूबाट अहिले विश्राम लिन्छु। हस् त, धन्यवाद।
सबै मैले यो नाम उच्चारण गर्न छुटाएको छु। सबैले चाहिँ मनन गरेर बस्नु भएको छ। वास्तवमा सङ्गीतप्रति हामी सबैको त्यही हुरुक्क भन्ने लगाव भएर नै यो नेपाली लोकबाजा सङ्ग्रहालयमा आइपुगेका छौँ। भूगोलको हिसाबले सबैलाई यो उस्तो पाएक पर्दैन, तैपनि यो चाहिँ मौरीले फुलमा आकर्षण राखे जस्तो आकर्षण छ। हामीसँग अहिले यति बेला चाहिँ शास्त्रीय गायिका भूम निरौलाजी हुनुहुँदो रहेछ। उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु।
निरौला, ए झुमा निरौला, झुमा निरौलाज्यू, अब यो पहिला हुनाले म क्षमा चाहन्छु। त्यसै गरी कवि सबिन भट्टराई हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि। हामी आज कविता पनि सुन्न पाउने भएका छौँ। पक्कै कविहरूले, गीतकारहरूले, वाद्यवादकहरूले केही कोसेली नलिई आउनुहुन्न, त्यसैले आजको कार्यक्रम खास हुनेछ र विशेष हुनेछ। म अघि भन्दै उकाली लागे घोरले बाख्रो खोइ भन, अरू आउँदा जेसुकै भन, म आउँदा चाहिँ यो शब्द पहिला पोइ भन थियो, पछि यसलाई सच्याएर ओइ भन भन्ने बनाइयो। उहाँको त्यो गीत सुन्दै जाँदा अन्तिममा त्यसले के भन्दो रहेछ भनेदेखि हिमालय ज्यानको त्यो डाँफे चरी सिमल बास बस्लानी, दुखिया ज्यानको बहनी हजुर कहाँ गई खस्लानी। यो कति गहिरो शब्द छ। यिनै दुईटा शब्दमा हामीले लामो वृत्तान्त चाहिँ बताउन सक्छौँ। त्यसै गरी झलकमान गन्धर्वको गीत हामी सबैले सुनेको, आमाले सोध्दिनी खैसरा भन्लान्, बाबाले सोध्लान् खैसरा भन्लान्, यो यो भन्नु, दाइले सोधे भने अंश बढ्यो भनिदिनु, भाउजूले सोधे खसी काट्नु भनिदिनु, साथीले सोधे माया मार भनिदिनु, चेलीले सोधे एउटा चोलो घट्यो भनिदिनु, म त लाहुरतिरै मरिहाल्ला भनेर भन्दै भन्दै जाँदा अनि अन्त्यमा के भन्छन् भने सबैले बिर्सिँदै जालान्, बाबा रोल्लान् नि वर्ष दिन, आमा रोलिन् जुनीभर भन्छ। त्यो आफ्नो शरीरलाई पनि त्याग गरेर जन्माउने आमाले सन्तानलाई बिर्सन नसक्ने त्यो एउटा भावार्थ गीतमा लुकेको हुन्छ। अघि हामीले हुन त यो राम थापा र तारा थापाको स्वरमा रहेको गीत हाम्रो आदरणीय आजका हाम्रा प्रमुख चाहिँ सङ्गीतज्ञहरूबाट सुन्यौँ। यिनै गीतलाई पनि केलाउँदा त्यति गम्भीर भाव छ। अब हामीले मादलको मात्रै, बाँसुरीको मात्रै व्याख्या गऱ्यौँ भने घन्टौँ व्याख्या गर्न सक्छौँ। आज हामीसँग संयोगले चीनबाट आउनुभएको चाइनिज पाहुना पनि हुनुहुन्छ। उहाँ पनि कुनै न कुनै हिसाबले सङ्गीतसँग सम्बन्धित हुनुहुन्छ। कृपया उठेर यहाँले चाहिँ एकचोटि सबैलाई चिनाइदिनु होला।
Oh, sorry.
Introduce yourself.
Oh, okay. Sorry, I just a foreigner and I just travel in Nepal. Yes, my major is like fine arts, but I interesting about like traditional instrument, and I also like learning bansuri in Nepal. Yes, it's so fun. Thank you.
Thank you, आभारी छौँ। वादक शिवकुमार भट्टराईज्यूलाई आफ्नो छोटो प्रस्तुति राखिदिनको निम्ति अनुरोध गर्दछु। सायद उहाँले पालुवा नै सुनाउनुहुन्छ।
Thank you, thank you. मलाई परेली छपछप भिज्यो, हाँसौँ आज भन्दा भन्दै परेली छपछप भिज्यो, टिपौँ फुल भन्दा भन्दै हातमा काँडा बिज्यो। वाह वाह वाह। माछा उदास छ पानी बिना, माछा उदास छ पानी बिना, बसन्त उदास छ हरियाली बिना, आज म उदास छु मात्र तिमी बिना। वाह वाह। फुल एउटा वन हो, फुलेर शोभा दिन्छ, मिलन एउटा खुसी हो, बिछोडमा रुवाइदिन्छ। वाह वाह। नदीलाई गहिराइ हेर्न दृष्टिकोणले नाप्ने गर, नदीलाई गहिराइ हेर्न दृष्टिकोणले नाप्ने गर, मानिस नामले होइन उसको गुणले चिन्ने गर। फुल फुल्छ केवल बास्नाको लागि, साथी चाहिन्छ केवल यही सम्झनाको लागि। Thank you. भन्दै म अब एउटा मैले अहिले जुन यो हाम्रो सिजन अनुसार पनि हाम्रो यो खोरियामा भस्मेमा यतिखेर हामी पहाडतिर त्यो जुनेलोहरू होइन छर्ने सिजन पनि हो यो। सानो अलिकति त्यो लाकुरिम छायाको दुई लाइन। लाकुरिम छाया जिउ खाने व्यथा हो, मन खाने माया छरिया
बाजा गीत।
ये आउँदो सालमा खोले पकायो खाउला
कस्तो पहाडै त्यो छेउनी जस्तो क्या।
धन्यवाद सेवा। भने चाहिँ यो पहाडी बेल्टमा जङ्गलको छेउमा चाहिँ हिउँदमा स्याउला सोतरहरू त्यो झिक्रा झिक्री सबै राख्ने अनि त्यसलाई चाहिँ आगो बालेपछि त्यो खरानी हुन्छ अनि त्यसमा कोदाको बिउ राख्ने चलन छ, होइन र? त्यसैलाई हामी भस्मे भन्छौँ। भस्मेको पाखो फाँडेर बिउ राख्ने चलन छ। अझै पनि हामी सीमान्तकृत नागरिकहरूले त्यसरी सार्वजनिक चाहिने जग्गा जमिनलाई, खेर गएका जग्गा जमिन त्यसरी प्रयोग गर्छौँ। यसलाई अहिले अन्यथा हो, खोरिया फाँडेर गर्ने यसका थुप्रो गीतहरू छन्।
भस्मे र खोरिया,
अब यसपछि हामी फेरि एउटा गीत सुनाउनतिर जाँदैछौँ। मैले पाएको जानकारी अनुसार हामीलाई रामगोपाल कार्कीज्यू र कुमारी योङहाङ लिम्बूले ओखलढुङ्गाका पाण्डव सुनवार, सायद यो गीतको सङ्कलन पनि तत्क्षेत्रमै भएको थियो होला। उहाँले त भन्नुहुन्थ्यो हलेसी मेला जाँदा नै धेरै गीतहरू मैले सङ्कलन गरेको थिएँ भनेर। त्यसकारण त्यतैको सङ्कलन हुनुपर्छ। यसमा वासुदेव मुनालको पनि साथमा स्वर छ। वासुदेव मुनाल र पाण्डव सुनारले गाउनुभएको गीतलाई हामी पुनर्गायन गर्दैछौँ। आजका हाम्रा विशेष यो कार्यक्रमका प्रमुख पात्र रामगोपाल कार्कीज्यू र कुमारी योङहाङबाट उहाँहरूकै वाद्यवादनमा।
हजुर, हामी यो गीत प्रस्तुत गर्न लागिरहेको छु मैले। यो गीत चाहिँ विशेष गरेर यो पूर्वाञ्चल क्षेत्रको यो एकदम सुदूर पूर्वको गीत हो। यहाँहरूलाई गीत सुनाउँछु। यो विशेष गरेर पहिला पहिला हाम्रो गाउँमा चाहिँ यो गन्धर्व समुदायहरू आउने र उहाँहरूले चाहिँ यो गीतहरू चाहिँ हाम्रो घर घरमा आउने अनि हाम्रो बुवा आमाहरू चाहिँ पैसा चामलहरू दिने क्या उहाँहरूलाई, त्यस्तो खालको चलन थियो। अब अहिले त यस्तो गीत त सुन्नै नपाइने भयो कि यो रिमिक्समा आउँछ, त्यो उसमा त अलिकति यो शुद्ध किसिमले त आउँदैन। त्यो पनि हामी अलिकति जति सक्छौँ यसलाई यो शुद्ध किसिमले गरौँ भनेर चाहिँ हामीले सोच गरिरहेका छौँ। आजको गीत अलिकति यो पूर्वतिरकै छ। अलिकति हामी यो पूर्वेली मायालाई हामी साच्नेछौँ। आउनुहोस् सुनौँ यो गीत।
ल पूर्वेली मायाको जाब हुन्छ गोपाल।
हेलो। कति राम्रो हो तिमीलाई नाच्यो छम छम बरीलाई, कति राम्रो हो छम छम बरिलाई। सिङ्ग्रोमा पाते खुकुरी मेरो दायाँपट्टि फिरौला, दायाँपट्टि फिरौला। मायालु ज्यानलाई कहाँ पुग्यो भने रुख चढी हेरौला, रुख चढी हेरौला। कति राम्रो हो तिमीलाई नाच्यो छम छम बरीलाई, कति राम्रो हो तिमीलाई नाच्यो छम छम बरीलाई। आरमा हाते पटुकी मेरो बाह्रैमा सुकाइदेऊ, बाह्रैमा सुकाइदेऊ। झन् पर जान्छु झन् माया लाग्छ मोहनी फुकाइदेऊ, मोहनी फुकाइदेऊ। कति राम्रो हो तिमीलाई नाच्यो छम छम बरीलाई, कति राम्रो हो तिमीलाई नाच्यो छम छम बरीलाई, नाच्यो छम छम बरीलाई, नाच्यो छम छम बरीलाई, नाच्यो छम छम बरीलाई। धन्यवाद।
हार्दिक धन्यवाद राम। र हामीलाई सुन्ने सबैप्रति हामी अनुग्रही छौँ र यहाँहरूले कतै सुनिरहनुभएका सङ्गीतज्ञहरू, सङ्गीतप्रति रुचि राख्नेहरूको सहभागिता रहेको छ र यो कार्यक्रम यस्तो अनुष्ठान चाहिँ हामीले यो पटक गरेको छैटौँ श्रृङ्खला हो। वास्तवमा नेपाली लोक सङ्गीतलाई प्रवर्धन गर्ने मुख्य काम यहाँ हुने गर्दछ। हरेक साताको शुक्रबार अपराह्न 4 देखि 6 बजेसम्म यो कार्यक्रम हुने गर्दछ र यहाँहरूलाई पाएक पर्दछ, कतै नजिक हुनुहुन्छ, भ्याउनुहुन्छ, समयले दिन्छ भनेदेखि यहाँ पनि सहजै यो कार्यक्रममा आउन सक्नुहुन्छ। यसको लागि कुनै टिकट, कुनै शुल्क हामीले व्यवस्था गरेका छैनौँ। आएर आफ्नो प्रस्तुति सुनाएर यसप्रति मन वचन कर्मले साथ सहयोग गर्न सक्नुहुन्छ। फेरि पनि यहाँ पाल्नुभएका सबैप्रति हामी फेरि नमन गर्दै अब चाहिँ एउटा बाँसुरी सुन्छौँ। मैले अघि नै भने हामीसँग एकजना चाइनाका विद्यार्थी, उहाँको नाम उच्चारणमा चाहिँ मैले कमजोरी गर्न सक्छु, अविङ जिङ,
Yeah, yes.
उहाँले बाँसुरी लिएर आउनु भएको छ। बाँसुरी पनि हेर्नुहोस् त कस्तो गजबले उहाँले जतन साथ लिएर आउनु भएको छ। उहाँलाई यो बाँसुरीको धुन सुनाउन अनुरोध गर्दछु।
Oh, I don't know.
Please.
I should performance. Sorry. Thank you.
Thank you, thank you. श्रृङ्खला गरिरहेका छौँ, यसलाई सुन्दा हेर्दा कस्तो लागिरहेको छ? प्राय अक्सर कार्यक्रमलाई उपस्थित भएर विभिन्न किसिमले साथ सहयोग गरिरहनु हुने आदरणीय समाजसेवी रुद्रप्रसाद गेवालीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन अनुरोध गर्दछु।
आयो, रमाइलो लाग्यो मलाई पनि। साथीभाइहरूलाई नि मैले प्रचार गरिरहेको छु यहाँ आउनुको लागि। मैले यो काठमाडौँमै बत्तीसवटैमै साथीभाइहरूलाई प्रचार गरिरहेको छु। अनि यहाँको वडा अध्यक्षहरूलाई पनि मैले अलिअलि खसखस राखेको छु यो लाइभ अलि प्रवर्धन गर्नलाई। धन्यवाद।
धन्यवाद रुद्रप्रसाद उप्रेतीज्यूलाई। मैले गेवाली भनेछु, क्षमा पाऊँ। अब हामी एकैछिन चाहिँ शास्त्रीय गायिका झुमा निरौला हुनुहुन्छ। झुमाज्यू, एउटा गायन छोटो यहाँको साङ्गीतिक प्रस्तुति सुनाउन पाए कार्यक्रम सुन्न सुगन्ध हुन्थ्यो होला। कृपया यहाँ अगाडि यता आएर आफ्नो संक्षिप्त यो प्रस्तुति सुनाइदिन अनुरोध गर्दछु। झुमा निरौलाज्यू।
शास्त्रीय
मैले अस्ति थाहा पाएको थिएँ यहाँ प्रोग्राम हुन्छ भनेर। हेलो कुमारी, टियुमा भेटिरहेको हो। म शास्त्रीय गायिका चाहिँ होइन, किनभने म शास्त्रीय गायिका बन्नलाई धेरै नै तपस्या गर्नुपर्छ। त्यो तपस्यामा म तपस्या गरिसकेको छुइनँ। म भर्खर सिक्दै म स्टुडेन्ट नै हो। म आधुनिक चाहिँ गाउँछु, अलिअलि गाएको छु। आधुनिक गायिका चाहिँ भन्न रुचाउँछु म। शास्त्रीय गायिका भन्ने चाहिँ त्यो एकदमै एकदमै ठुलो, त्यो म अहिले भएको छुइनँ म। होइन त, हामी सँगै सेमिस्टर वाइज हामी पढ्दैछौँ। मभन्दा सिनियर ब्याच हो हाम्रो कुमारीजी, म चाहिँ अहिले जुनियर ब्याच हो कुमारीजीभन्दा। हामी टियुमा भेट भइरहन्छ, सँगसँगै छौँ। त्यही गरेको अहिले हामीले पढ्नुपर्ने कोर्स त्यही हो। यो चाहिँ त्यही पढ्न थालेपछि मात्रै गाउने कोसिस गरेँ भन्नु पर्ला, नत्र।
सङ्गीत सुन्न पाइयो। यो शून्यतालाई चिर्ने मात्रै होइन, एक खालको मनमा मनो आनन्द हुँदो रहेछ। हामीलाई एक एक न खालका तनाव हुने गर्छन्, त्यो तनावबाट शान्ति लिने, आनन्द लिने चाहिँ हाम्रो सङ्गीतमा पनि त्यसको माउ सङ्गीत लोक सङ्गीत रहेछ। धन्यवाद हाम्रो गायिका, उहाँ शास्त्रीय गायिका होइन, सामान्य गायिका मात्रै भन्नुभयो, तर उहाँ त्यही पढ्ने, त्यही अध्ययन गर्ने, त्यसैलाई निरन्तर खार्ने काम हुन्छ। हामी अझै उहाँको प्रखर सङ्गीत साधनाको अपेक्षा राख्छौँ। झुमा निरौलाजीलाई धन्यवाद दिँदै हामी उपस्थित भएका छौँ। कसैले चाहिँ यो इन्टरनेटबाट हामीलाई हेर्दै अनि यहाँ सहभागी हामी थुप्रै छौँ। अब म आफै भइहालेँ, त्यसै गरी विभिन्न क्षेत्रवर्गका इन्जिनियर सोमनाथ पौडेल हामीसँग हुनुहुन्छ, त्यसै गरी निरञ्जन पौडेल काठमाडौँ महानगरपालिका 12 टेकुबाट हुनुहुन्छ। अनि अघि हामीले बाँसुरी पनि सुन्यौँ, हाम्रा पाहुना अवेन जेन स्टुडेन्ट, उहाँ विद्यार्थी हुनुहुन्छ, चाइनादेखि आउनु भएको छ। निता आचार्य हुनुहुन्छ, दिपुराज आचार्य, रामकुमार रिजाल, अनि हाम्रो शिवकुमार भट्टराई सर भइहाल्नुभयो, विमला कँडेल, कुमारी योङहाङ लिम्बू, रामगोपाल कार्की अनि हाम्रो संस्थापक नेपाली लोकबाजा सङ्ग्रहालयका रामप्रसाद कँडेल र अक्सर जति बेला आए नि यो म्युजियममा लोकबाजामा भेटिरहने विजयजी अनि त्यसै गरी अयोध्या जङ रायमाझी, मैले नाम मिस्टेक गर्ने हो कि के अरे राज भण्डारी हुनुहुन्छ, अयोध्या जङ राज भण्डारी, बलबहादुर कार्की, कपिलदेव श्रेष्ठ, त्यसै गरी हाम्रो रुद्रप्रसाद सर, श्याम सुदन बस्नेत, किरण शाक्य, शिवराज कँडेल, हामीले सुभाष चन्द्र विष्टज्यू, उहाँलाई मैले अघि नै पनि यसको सम्पूर्ण कार्यक्रमको संयोजन उहाँले गरिरहनु भएको छ। त्यसै गरी हामीसँग दामोदरनाथ हुनुहुन्छ, रामजी कुँवर, सबिन भट्टराई, झुमाजी भइहाल्नु, भर्खर उहाँले गीत सुनाउनु भयो, सरगम श्री भट्टराई, विकास चित्रकार, त्यसै गरी राम महर्जन, नवीन साई र राजेश जोशीज्यू लगायत अरू सबै हुनुहुन्छ। यथा यथा स्थानमा आसन ग्रहण गरिदिनु भएको छ र यो कार्यक्रमलाई अझै हामीले निरन्तर श्रृङ्खला अघि लग्नु छ। अब हामी एकैछिन पालिका 12 टेकुबाट आउनुभएका निरञ्जन पौडेल सरलाई हामी
धन्यवाद उद्घोषकज्यू। यस सांस्कृतिक कार्यक्रमका सभापतिज्यू नै भनौँ अथवा यसको सञ्चालक राम प्रसाद कँडेलजीलाई धेरै धन्यवाद दिन चाहन्छु। सङ्गीत मान्छेलाई मन नपर्ने अथवा मान्छेलाई मनपर्ने के भन्दा सङ्गीत र फुल। कुनै मान्छेलाई फुल मन पर्दैन भने त्यो मान्छे नै होइन। जुन मान्छेले सङ्गीत सुनेर गुनगुनाउँदैन भने त्यसले सङ्गीत बुझेकै हुँदैन। मलाई यस काठमाडौँ महानगरपालिका वडा नम्बर 12 मा अवस्थित यस सङ्ग्रहालय जुन बेलामा त्रिपेश्वरमा थियो, मलाई 12 वडामा ल्याउन इच्छा लागेर म र रामप्रसादजीको मेहनतले गर्दाखेरि मैले यो सङ्ग्रहालयलाई मैले 12 वडा ल्याउनको लागि धेरै सहयोग गरेको छु र यसलाई म बाँचुन्जेल म यो सङ्ग्रहालयलाई सहयोगै गर्छु भन्ने मेरो इच्छा छ। यहाँ सबै आदरणीयहरू नै हुनुहुन्छ, सबै मेरो 12 वडा 14 वडा, मेरो ठुलो बुवा, मेरो साथी नवीन सँगै पढ्ने सभासदमा उठेको जीवन हुनुहुन्छ, अर्को साथी कुलेश्वरको हुनुहुन्छ, कृष्णजी हुनुहुन्छ, यहाँ अर्को साथी हुनुहुन्छ, सबै साथी छ। रमाइलो चाहिँ यहाँ छ। यो स्वर्ग हो, यो पुण्यभूमि हो, यो भनेको नेपालको नाउँ भएको ठाउँ हो। यो लक्ष्मेश्वर नारायण चाहिँ होइन, लक्ष्मेश्वर महादेव हो। हामी नेपाली बुवाले भन्नुभयो यो लक्ष्मेश्वर नारायण महादेव हो, लक्ष्मेश्वर महादेव हो। यो ठाउँ अहिले मलाई जसरी म अहिले बसिरहेको छु, मेरो समय म 4 बजे नै आएको थिएँ, किन छोड्नै मन लाग्दैन। यो सङ्गीत भनेको कस्तो हुन्छ नि, तपाईँ नबुझे पनि विदेशको पनि आउनु भएको छ, यसो मन गुनगुनाइहाल्नुहुन्छ। यसको सङ्गीत भनेको विश्वमा बुझ्ने भाषा हो। यो भाषा भनेको कस्तो भने भाषा हो यो, यसले चाहिँ मान्छेलाई सबै कुराको ज्ञान दिन्छ। जस्तै अब चाइनिजकै गीत हुन्छ, चाइनिजकै सङ्गीत हुन्छ, तपाईँ त्यहाँ गएपछि खुट्टा हल्लाउन मन लागिहाल्छ। नेपाली सङ्गीतमा चाहिँ यो स्वर्गभूमिमा चाहिँ के छ भने यो बाजा चाहिँ विभिन्न यहाँका मठ मन्दिरमा देवतालयमा पनि हाम्रो बाजाहरू गाउने चलन थियो पहिला पहिला, अहिले गुठी संस्थानले त्यो लोप गर्दै गएको छ। अब यसलाई चाहिँ हाम्रो यो आन्दोलनकै रूपमा भए पनि यो सङ्ग्रहालयले यहाँ भएका कलाकारहरूले आन्दोलनको रूपमा लिएर सम्पूर्ण ठाउँमा मठ मन्दिरमा पाठ पूजा भजन कीर्तन जस्ता कार्यहरू लिएर जानुपर्छ भन्ने चाहिँ यहाँबाट हामी सन्देश दिन चाहन्छु। धन्यवाद।
भाकामाथि भाकालाई साट्न बाँसुरीका उस्ताद आइपुग्नु भएको छ हामीसँग रत्न विश्वकर्मा, जसको बाँसुरी अहिलेका थुप्रो गीतहरूमा समेटिएको छ। त्यसमध्ये करोडौँ भ्युज गएका गीतहरूमा पनि उहाँको बाँसुरी छ। अब यो बाजा बजाउने चाहिँ कदाकति उस्तो धेरै नदेखिने तर सबभन्दा ठुलो भूमिका हुन्छ। यो हाम्रो लागि एउटा उपहार हो। आदरणीय रत्नजीलाई यहाँ आएर आफ्नो बाँसुरी संक्षिप्त भए पनि सुनाइदिन हार्दिक अनुरोध गर्दछु।
नमस्कार छ, दर्शन छ। म अर्कै कामको लागि यहाँ छिरेको थिएँ, संयोगवश हजुरहरूसँग भेटिने मौका पाएँ। धेरै धेरै धन्यवाद। म एउटा आदरणीय बुवा प्रेमदेव गिरीज्यूको सलल मलेवा यो सानो धुन हजुरहरूलाई सुनाएर यहाँबाट बिदा हुन्छु।
प्रेमदेव गिरीज्यू अहिले सुर्खेतमै हुनुहुन्छ र उहाँले सङ्कलन गर्नुभएको, कमला श्रेष्ठले यो गीत गाउनुभएको, अरूले पनि गाउनुभयो तर उहाँको रेकर्डेड गीतमा उहाँको स्वर पाइन्छ। ठ्याक्कै धरतीभन्दा माथि आकाशभन्दा तल सलल मलेवा घुम्छ बादल मुनि मायालाई, यो सुर्खेतकै सङ्कलन उहाँले बाँसुरीमा हामीलाई एकछिन छक्क पारिदिनु भयो। र उहाँको बाँसुरी सुन्दा चाहिँ हामी कस्तो हुन्छौँ भने त्यो लट्ठे जस्तो उहाँले यति गजब सुनाउनुहुन्छ। पूर्वदेखि पश्चिमसम्म हामी निरन्तर उहाँको बाँसुरी सुनेर गएका छौँ र उहाँको बाँसुरी सुन्दा चाहिँ समय गएको पनि पत्तो हुँदैन। हार्दिक धन्यवाद रत्नजीलाई, हामी अनुग्रही छौँ रत्नजी, समय मिलेको बखत एक दिनभरि तपाईँको बाँसुरी सुन्ने हामीलाई त्यो सौभाग्य मिलोस्। यति भन्दै उहाँले यति प्रस्तुति हामीलाई सुनाइदिनु भयो, समय अभावले पनि हामी अनुग्रहित छौँ रत्नजीप्रति। अब हामी अनुष्ठान जसलाई हामीले सङ्गीतको सत्सङ्ग भन्ने गरेका छौँ, यो संवादले, गीतले, वाद्यवादनले यो सत्सङ्ग अगाडि जान्छ। अब एउटा आजको हाम्रो मुख्य प्रस्तुति रामगोपाल कार्कीज्यूको छ, जसले मादल तबला बजाउनेदेखि सिकाउने पनि गर्नुभएको छ। उहाँको बारेमा मैले केही भन्नै पर्दैन। अब अर्को गीत कुन सुनाउँ?
अर्को चाहिँ हाम्रो यो लोक सम्राट कुमार बस्नेतको तिम्रो बाउलाई सलाम छ।
ल हामी अब उहाँहरूको प्रस्तुति सुन्छौँ। यो चाहिँ कुमार बस्नेत, यो प्रत्यक्ष प्रसारित श्रृङ्खला हो।
हेलो हेलो हेलो।
हामी मिलाउँदै बजाउँदै गाउँदै भन्दै कुरा पनि सम्झिँदै गरिरहेछौँ। यसलाई अन्यथा नमान्नु होला, यो कुनै ट्र्याक होइन, हामी चाहिँ यो ट्र्याक बनाइरहेछौँ अहिले, लाइभ प्रस्तुति हो यो, यहाँ सम्पादन गर्ने कुरा पनि छैन। ल रामगोपालज्यू जाउँ।
हजुर, हाम्रो ओम सरले भर्खरै भन्नुभयो, मेरो अलिक धेरै प्रशंसा गर्नुभयो, तर त्यस्तो धेरै प्रशंसा गर्न लायक चाहिँ होइन, किनभने म वास्तवमा भन्दाखेरि म आफै के हुँ भन्ने कुरा मलाई पनि थाहा छैन। किनभने मैले प्रयाग समिति इलाहाबादबाट मैले तबलामा सङ्गीत प्रवीणसम्मको अध्ययन छ मेरो, र म पेसाले सङ्गीतकार। मैले एउटा सङ्घर्ष भन्ने एल्बम निकालेको छु। आफ्नो सङ्गीत र रचनामा विभिन्न चेलाचेलीहरूको स्वर छ, त्यो मैले 2062 सालतिर निकालेको हो। र म यो तबलाहरू पनि सिकाउँछु अनि भोकलहरू पनि सिकाउँछु, तर भोकल चाहिँ बेस लेभल मात्रै हो है। अनि भोकलहरू पनि सिकाउँछु, अलिअलि बाँसुरी बजाउँछु, अलिअलि मादल बजाउँछु। खै मलाई आफैलाई थाहा छैन म के हुँ है, यो एउटा पनि कवितै बनाउनु पर्ला जस्तो छ। हामी विविध प्रस्तुतिहरू गर्दैछौँ र यो विविध प्रस्तुतिहरूमा उति बेला हेपिएर अलिकति हाम्रो गन्धर्व जातिहरूलाई हेपेर अलिकति अर्कै खालको नाम प्रयोग गरिन्थ्यो। एउटा सारङ्गी लिएर गाउँ गाउँ घुम्ने र यस्ता यस्ता गीतहरू गाउनुहुन्थ्यो उहाँले। अहिले म आफै चाहिँ त्यो प्रस्तुति गर्न लागिरहेको छु। हुन त म त्यस्तो ठुलो कलाकार त होइन, तैपनि म यसो गाउने प्रयास मात्रै गर्दछु। यो मेरो सङ्गीत रूपी भगवान्हरूको मैले यसरी यहाँहरूको गीत गाउने मैले धृष्टता गरेँ। म यहाँ यो मञ्चबाटै क्षमा माग्दै म यहाँको गीत प्रस्तुत गर्ने मैले अनुमति चाहेँ। हजुर, धन्यवाद। तिम्रो बाउलाई सलाम छ, तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोध्या छ भन्दिनु।
हामी तालीले साथ दिउँ है, तालीसहित बजाउँ।
तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोध्या छ भन्दिनु। कसले भनिकन सोधेसँगै भने, हे उही त हो नि कान्छो ज्वाइँले सोध्या छ भन्दिनु। तिम्रो बाउलाई सलाम छ। सेतो कागज कालो मसी लेख्नलाई र ठिक, आमा बाउलाई फकाइ फुलाई बिहे गर मसित। झुल्केके रोज्यो भने सासे गाउँमा जाउला, छिर्के केटा रोज्यो भने सासे गाउँमा जाउला, हामीसित बिहे गरे फर्जम बनाउला। तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोध्या छ भन्देनो। कसले भनिकन सोधेसँगै भने, हे उही त हो नि कान्छो ज्वाइँले सोध्या छ भन्देनो, तिम्रो बाउलाई सलाम छ। फर्सी धेरै पाक्यो भने भित्र भित्र कुहिन्छ, छोरी माइत बसिरहे अनि कुरा सुनिन्छ। रातो राम्रो गुलियो मिठो पैसा छँदाखेरि, रातो राम्रो गुलियो मिठो पैसा छँदाखेरि, हामी जस्तो असल केटा पाउने छैनन् फेरि। तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोध्या छ भन्देनो। कसले भनिकन सोधेसँगै भने, हे उही त हो नि कान्छो ज्वाइँले सोध्या छ भन्देनो। तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोध्या छ भन्देनो। कसले भनिकन सोधेसँगै भने, हे उही त हो नि कान्छो ज्वाइँले सोध्या छ भन्देनो, तिम्रो बाउलाई सलाम छ। धन्यवाद।
धेरै धेरै धन्यवाद कुमार बस्नेतज्यूले। 4देखि 6 बजेसम्म हो। अहिले हामी गीत पनि गाउँदै बाजा पनि बजाउँदै सानो यो चिया चमेना यो गर्मीको नवीन राणा भाटज्यू गइसक्नुभयो। 3टा 4वटा कति छन् कविता सुनौँ।
धन्यवाद। हजार गल्ती स्वीकार गर्छन् मेरा बाले, लाख गल्ती स्वीकार गर्छिन् मेरी आमाले, केही गल्ती माफ गर्छिन् मेरी जीवनसङ्गी, यति भए चल्छ मेरो आराम जिन्दगी, यति भए चल्छ मेरो आराम जिन्दगी। नमस्ते, म सबिन भट्टराई। यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरूलाई प्रणाम गर्दै म छोटोबाट अलिकति लामो लामो एक दुईवटा कविता सुनाउँछु है। Thank you. मेरो पहिलो कविता उचाइ, छोटो छ। यति कुरा बुझ, जति उचाइमा पुग्छौ तिमी त्यति नै तिमीलाई सकस हुन्छ, त्यसैले त सगरमाथामा सास फेर्न गाह्रो हुन्छ, त्यसैले त सगरमाथामा सास फेर्न गाह्रो हुन्छ। धन्यवाद। को कविता यो चाहिँ स्वर्गीय कृष्ण जोशी चाहिँ मसँग कफी पिउन आउनुहुन्थ्यो। उहाँ चाहिँ बितिसक्नुभयो 2-3 वर्ष अगाडि। उहाँ चाहिँ साहित्यकार, कवि पनि हुनुहुन्छ। उहाँ चाहिँ मसँग कफी पिउन आउँदाखेरि एउटा छोटो संयोग भन्नुभयो कि अहिले हाम्रो देशको यो विडम्बना भनौँ, उहाँको छोरा चाहिँ स्कलरसिप पाएर विदेश जानुभएको रहेछ। 20 वर्ष भएछ, बेला बेलामा मात्रै फोन कल आउने, पढाइमा दखल राख्नुहुन्थ्यो चार्टर एकाउन्टेन्ट, अमेरिकाले उहाँलाई लिएर गएछ र 20 वर्ष भएछ उहाँ नफर्किनु भएको त्यो बेला। अनि मलाई चस्सो मनमा एउटा कविता त्यसले च्वास्स घोचेर एउटा कविता आयो र उहाँलाई मैले कफी पाहुनाको रूपमा लिएर कफी पाहुना भनेर मैले कविता शीर्षक हजुरहरूलाई सुनाउँदैछु। यो अलिकति हाम्रो देशको अहिलेको स्थिति। कविता कफी पाहुना। एक अन्जुली उनको आँसु कथा सुनेर, एक अन्जुली उनको आँसु कथा सुनेर म भावुक भए, छचल्केर आयो मेरो मनको राराताल र हलुको हुने जमर्को गरे उनको र मेरो निम्ति कफी बनाए। उनले बिसाएका डोकाभरिका व्यथाहरूले झनै उकुस मुकुस बनाए मलाई, थेग्न सकेन उनको व्यथाको भार मेरो काँधले। उनी भने कपास हुन खोज्दै थिए, उनी भने कपास हुन खोज्दै थिए। कफीको प्यालासँगै भावनाका अन्तस्करण तरङ्गित भए अनि सुनाउन थाले पखेटा लागेर उडेका सन्तानका तीखा इच्छाहरूले काँडासरी च्वास्स बिजाएका कथाहरू। 20 वर्ष भएछ, 20 वर्ष भएछ छोराले बचेराहरू लिएर अर्कै आकाश पारी उडे। आजसम्म हुर्केको गोठमा फर्कने कुनै सङ्केत छैन। अर्को एक कप सुरुप्पले घाँटी भिजाउँछन्, कफी थप्दा थप्दै रित्तो कप नै पिउन थाल्छन्। कपमा खसेको आँसुले भुमरी ल्याइदियो, सुनामी ल्याइदियो। उनको मडारिएको मुहार, कान्ला कान्ला बनेका निधार अनि चाउरिएका गालाहरू महसुस गर्न झनै कठिन हुन थाल्यो मलाई। उनी थप्छन्, जीवन सङ्गीले साथ छोडेसँगै बुढेसकालको सहारा तेस्रो खुट्टा अङ्कुशे लौरो देखाउँछन्, होसमा बेहोसमा बरबराउँछन्। इभिनिङ ड्युटी सकेर लिन आउँछु है बुवा भनी वृद्ध आश्रममा छोडेर गएको डाक्टर छोराको बुवाले सयौँलाई सोधेको वर्षौँ भएछ, मेरो छोराको इभिनिङ ड्युटी कहिले सकिन्छ भन्ने कविता लेखेका उनी आज आफ्नै कविता लेख्नुपर्ने समय आएको बताउँछन्। मृत्यु पनि नहोस् भन्ने। परिस्थिति फरक, कथा फरक, तर व्यथा उस्तै उस्तै। भक्कानिए उनी, कफीको कप रित्तियो, कुनामा गई अर्को कप कफी बनाउने न्युमा म पनि भक्कानी, कुनामा गई अर्को कप कफी बनाउने न्युमा म पनि भक्कानी। उनी त हिँडिसकेछन्, पत्तै भएन मेरो कफी पाहुना हिँडिसकेछन्, पत्तै भएन। सुनाएको थिएँ। हजार गल्ती अघि भनिसकेँ। यो मेरो भन्छन् सबै के नै छ र मेरो, एक औँला चुडी हेर त्यो हुन्न मेरो। यसै गरी छर्दै जाऊ सारा अङ्ग अङ्ग, तैपनि म त हुन किन भङ्ग। श्वास पनि तेरो मेरो हुन्छ सेरोफेरो, आखिर किन लानु छ र भन्दै मेरो मेरो, आखिर किन लानु छ र भन्दै मेरो मेरो। यो कविता सुनाउँदा मैले शीर्षक राख्नु बिर्सेछु क्या। अनि एकजना मेरो गुरु नै हुनुहुन्थ्यो, नेपालीको गुरु, सबिन तिमीले त कविताको शीर्षक राख्नु बिर्सेछौ त भन्नुभयो। अनि त्यतिखेर झलास्स आयो, ओहो बिना शीर्षक पनि कविता हुँदो रहेछ भनेर। त्यसपछि बिना शीर्षकको अर्को कविता। तर्कको थिचोमिचोमा वेदना सुनिँदैन, तर्कको थिचोमिचोमा वेदना सुनिँदैन, ठेला उठेका हातहरूमा भाग्यरेखा देखिँदैन, तर्कको थिचोमिचोमा वेदना सुनिँदैन। अनिदो आँखामा सपना कसरी बुन्ने, छल कपटको माझबाट सही कसरी चुन्ने, थाकेका पाइलाहरू सगरमाथा चुम्नु छ, चुडिएका आशाहरूले पनि भविष्य बुन्नु छ, अबोध आँखाको नानी जोगाउनु छ, मरुस्थलमा पनि प्यास मेटाउनु छ, खुट्टा तान्नेहरूकै माझबाट लक्ष्य भेट्नु छ, पीडाका आँसुहरूले मेरो पीडाहरू मेट्नु छ, बिना शीर्षक पनि मनका व्यथाहरू लेख्नु छ, बिना शीर्षक पनि मनका व्यथाहरू लेख्नु छ।
भाग्यमानी छौँ, आज विविध प्रस्तुति सुन्न पायौँ र कविता, गीत, बाजा। म जुन रेडियोमा छु, रेडियो थाहा संसारले चाहिँ हामी छन्दको कविता हरेक दिन बिहान ठ्याक्कै 6 बजेको समाचार सुरु हुने बेलामा र त्यही कविता बेलुका 8 बजेको समाचार सुरु हुने बेलामा बजाउँछौँ। यो चाहिँ छन्दका कवि भनेर सुरु गरेको, थुप्रै कवि आइरहेछौँ। कवि सबिन भट्टराईज्यूको पनि त्यस्तो छ भने हामी सेवा गर्न पाऊँ, अरूलाई सुनाउन पाऊँ। अब चाहिँ हामी कार्यक्रमको उत्तरार्धतिर पुगेका छौँ। यो नेपाली लोकबाजाका अब हाम्रो नेपाली लोकोक्ति लोक समाजमा चाहिँ 52 घुस्सा 53 ठक्कर कि 53 घुस्सा 52 ठक्कर हो। यो सबै ठक्कर खाँदै खाँदै लोकबाजा सङ्ग्रहालयका संस्थापक रामप्रसाद कँडेल, खोइ कसरी उहाँलाई हुटुटी लाग्यो र उहाँको पदचापलाई पछ्याउँदै हामीहरू सबै पनि आइपुग्न सकेका छौँ। अब हामी यहाँ अर्का कविज्यू आइपुग्नु भएको छ, राधा कार्की, उहाँको केही थान कविता सुन्नेछौँ। उहाँलाई प्रथमतः हार्दिक स्वागत गर्दै अब कविताको गर्दछु।
नमस्कार, हार्दिक नमन यहाँहरू सम्पूर्णमा। संयोगले बाजा गीत सुन्न भनेर आइपुगेको, कविताको पनि लहर रहेछ, त्यसकारण मैले पनि कविता वाचन गर्ने रहर गरेँ। कविताको शीर्षक छ उन्मुक्ति। अचानक फन्को मार्यो सोचले र हठात सम्झायो आकाश धरतीको गुम्बजमा चिरबिराइरहेका चराहरूको उन्मुक्ति गीत। यो परिवेश, यो गहिराई, यी सैन्य कारबाहीहरू, यी प्रतिरोधहरू, यी वर्षौँ वर्षका दासत्व बोधहरू, यी डङ्गुरमा डुबेका बिम्ब प्रतिबिम्बहरू आज किन लुछिरहेछन् यस धरतीका अनमोल आकृतिहरूलाई? गन्तव्य मेटिएर यान्त्रिक भएको छ जीवन, वर्षौँ वर्षदेखि भोकको डडेल्लो सल्किएर निरन्तर जलिरहेछ पृथ्वीको मन। पत्र पत्र चोइटिएर किन दुखी रहेछ समय? मलाई त संसार हाँसेको हेर्ने रहर छ, रहर छ सुन्न गाउँ बस्तीबाट निस्केका पाइतालाको सुमधुर सङ्गीत र अँध्यारो छिटीबाट गुन्जिएको जीवनको सिम्फोनी, र अँध्यारो छिटीबाट गुन्जिएको जीवनको सिम्फोनी। धन्यवाद। म देख्न सक्दिनँ निमोठिएका हजारौँ कोपिलाहरू, म देख्न सक्दिनँ उखेलिएका सहस्र श्रीखण्ड र पारिजातहरू, म देख्न सक्दिनँ यो धरतीको म प्रकृतिकै काखमा जहाँ सपनाहरू फुलुन्, मनहरू सुसेल्दै लुकामारी खेलुन्, झुसिल किराले काँचुली फेरुन् र जिन्दगीले गाउन सकोस् प्रीतको मिठो गीत। आहा, कति छ्याङ्ग हुनेछ यो इन्द्रेणी आकाशको अनुहार। प्रकृतिको अँगालोमा बसेर म लेख्न चाहन्छु एउटा अलिखित इतिहास, जसका अध्यायहरू पढेर बिउजन सकुन् शाश्वत आकृतिहरू, जसका अध्यायहरू पढेर बिउजन सकुन् शाश्वत आकृतिहरू। धन्यवाद।
केही कविता सुन्न पाइयो। हाम्रो समयले चाहिँ गोधुली साँझ भएको छ। गोधुली साँझको बेग्लै महत्त्व छ। यो साँझमा हामी गीत गाउन भनेर बाजा बजाउन भनेर आएको यति मिठा मिठा, यति अर्थबोधक भावार्थ भएका कविताहरू सुन्न पाइयो। वास्तवमा यो सङ्गीतको कार्यक्रम आफैमा सुन्थ्यो, यसमा सुगन्ध थपिएपछि सुन्न सुगन्ध मिल्दा त्योभन्दा अमूल्य मूल्यवान के होला। अब हामी अन्तिमतिर छौँ। अब अन्तमा हाम्रो आजको प्रमुख चाहिने सङ्गीतको केन्द्रमा हुनुहुन्छ रामगोपाल कार्की र कुमारी लिम्बू। उहाँहरूको एउटा प्रस्तुतिसँगै बिदा हुनु त छँदैछ। त्यसअघि म अघि भन्दै थिएँ, लोकबाजा सङ्ग्रहालय यहाँसम्म आउन ठुलो एउटा सङ्घर्ष छ, तपाईँहरूको अगाडि जगजाहेर छ। हामीले यस अगाडि पनि केही वर्ष पहिला लोक साङ्गीतिक यात्रा भनेर रेडियोबाटै प्रसारण गरेका थियौँ। त्यस बेलाका कतिपय हाम्रा सङ्गीतका वाद्यवादकका धुरन्धरहरू भौतिक रूपमा हामीसम्म हुनुहुन्न। त्यही प्रेक्षालयमा हामीले जेबी कुहुरेदेखि खुसीराम पाखरिनसम्मलाई पनि, रामेशदेखि लिएर बिमा दिदीसम्मलाई पनि भेटेका थियौँ। अब अहिले फेरि दोस्रो, मलाई चाहिँ दोस्रो सिजन जस्तो लाग्यो यो है, आज आउँदाखेरि दोस्रो सिजन सुरु भएको छ। हामी छैटौँ श्रृङ्खलामा छौँ। यो साप्ताहिक कार्यक्रम हो। यो कतिको निरन्तर गर्न सजिलो अप्ठ्यारो के छ, यसका अनुभूति छोटोमा यो म्युजियमका संस्थापक अहिले वर्तमानका अध्यक्ष पनि, सङ्गीतप्रति खोइ केले हुटुटी लाग्यो रामप्रसाद कँडेलज्यूलाई, उहाँलाई छोटो कुरा राखिदिन अनुरोध गर्छु।
सबैलाई नमस्कार। त्यो मलाई बोल्न आउँदैन। हिजो त्यहाँ संस्कृति मन्त्रालयमा मन्त्रीज्यूले बोलाउनु भएको थियो त्यो संस्कृतिमा काम गर्नेहरूको बिचमा। अनि मैले के भने भने म 3 मिनट जति बोलेँ। अब त्यो के अरे किताबको अथवा चित्रको चाहिँ स्याउ चाटेर चाहिँ केही थाहा हुँदैन। नेपाली सङ्गीत संस्कृति हेर्न मन लाग्यो भने मन्त्रालय के अरे सङ्ग्रहालय आउनुहोस्। 31 वर्षदेखि चाहिँ हामीले राखिरहेछौँ। अब तपाईँले उपयुक्त लागे अभिभावक लिइदिनुहोस्, होइन भने अब जे गर्नु होला गर्नु होला भन्ने होइन। यी बाजाहरू चाहिँ हामीसँग चाहिँ हजारौँ हजार वर्ष पहिलादेखिका सम्पत्तिहरू हुन् होइन। यो चाहिँ हाम्रो पुर्खाहरूले सिर्जना गरेको।
अनि यसको के छ भने मान्छे चेन्ज भयो भन्छ नि, मेरो स्वार्थ पुरा हुन्जेल भयो, त्योभन्दा पछि कस्तो फलानु रामप्रसाद कँडेल चेन्ज भएछ भन्छन् होइन। तर चाहिँ चेन्ज नहुने भने बाजाको तालबोल रहेछ। लाखौँ वर्ष पहिला चाहिँ जुन बेला हामीसँग भाषा थिएन त्यो बेलामा चाहिँ हामीले उही भन्थ्यो, आफ्नो भावहरू व्यक्त गर्नलाई ओइ भन्थ्यौँ होइन। पूर्वतिर हाम्रो सिले के अरे कुमारीलाई थाहा छ नि, त्यो गीत गाउँदा छुई पाकन्दी भन्ने छ होइन, होइन त्यस्तो थेगोहरू छ, त्यो यसै भएर रहेछ होइन। त्यो भाषाभन्दा पहिला बनेको त्यो चिज पनि हामीमा छ। किनभने अहिले गीत गाउँदा गाउँदै हाम्रो शिवजीले हाल्नुहुन्छ नि झाँक, के हाँक भन्छन् होइन, त्यसै गर्नुहुन्छ। यी चिजहरू चाहिँ बाणी हाम्रो भाषाभन्दा पहिलाको भए। अनि बाजा पनि जुन बेलामा हाम्रो पुर्खाले जसरी सिर्जना गरे ठ्याक्कै त्यही आवाज छ, केही चेन्ज भएको छैन। मान्छे चेन्ज भयो, हाम्रो लुगा चेन्ज भयो, देशको भूगोल चेन्ज भयो होला होइन, सबै चेन्ज भए पनि चेन्ज नभएको अथवा परिवर्तन नभएको चाहिँ बाजा हो होइन। अब हामी पनि हाम्रो सङ्ग्रहालय आउनुको मतलब के भने माथि गएर हेर्नु होला, हामीसँग 1350 प्रकारका बाजाहरू छन् हाम्रो पुर्खाले सिर्जना गरेको, त्यो सबै त छैन, खोज्दैछौँ होइन। यी बाजाहरू हेर्नु त हामी पनि छ नि, यो सर्पले के फेर्ने जस्तो नफेर्नु, हामी आफ्नो असली रूपमा, किनकि नाद ब्रह्म भनेको छ क्या वेदमा भनेको छ होइन। नाद ब्रह्म भनेको चाहिँ हामी त्यो एउटा चाहिँ हाम्रो शरीरको छुट्याउँदा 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 जाँदा सानो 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 छुट्याउँदा जाँदा अणु परमाणु हुँदा त्यहाँ निस्किने एउटा चाहिँ एउटा आवाज रहेछ होइन। त्यसले गर्दाखेरि यो नाद ब्रह्म भनेको यो साधना गर्नुपर्ने रहेछ। सङ्गीतको साधना जति सुन्यो जति गऱ्यो हाम्रो रोगहरू पनि नाश हुने। यो म्युजिकल बाथिङ भन्छ कि नुहाउने जस्तो हो क्या। हाम्रो जिउ फोहोर भयो भने जिउ नुहाउँछौँ, हाम्रो मन फोहोर भयो भने के गर्ने, केही पनि उपाय छैन। मन फोहोर भयो भने हाम्रो शरीरको प्रभावमण्डल फोहोर भयो भने धुने चिज भनेको सङ्गीत हो। सङ्गीतको चाहिँ सुर तालले चाहिँ हामी धुनेर चाहिँ नुहाउने, चोखो हुने, पवित्र हुने र दीर्घायु हुने चलन रहेछ। र मैले हिजो मन्त्रीज्यूको एउटा के पनि भन्यो भने बाजा बजेको मन्दिर भत्किया छैनन् भूकम्पको बेलामा, अथवा कम क्षति भएको छ, बाजा नबनेको मन्दिर धेरै भत्किया छ। त्यसले गर्दाखेरि यो मन्दिर भत्केन, किनकि कुनै बेलामा 12जना कपालीहरू दमाईहरूले यो बाजा बजाउँथे, त्यसले गर्दा मन्दिर भत्केन, यो सतल भत्कियो होइन। अब सतल त बनाउन सजिलो भयो तर मन्दिर बनाउन गाह्रो हुन्थ्यो नि। चाँगु नारायणको जगमा हेर्नु, चाँगु नारायणको जग मन्दिरको जगमा अब कति भयो, कतिौँ शताब्दी भन्छन् इतिहासवालाले, अब पुरातत्वले भन्लान् होइन। त्यो बेलामा के छ भने त्यहाँ सङ्गीत हुन्थ्यो, सङ्गीतको मूर्तिहरू छ त्यहाँ, त्यसले गर्दाखेरि चाँगुको मन्दिर भत्केन होइन। काष्ठमण्डप किन भत्क्यो? काष्ठमण्डपको दायाँ बायाँ त सङ्गीत गर्यो, काष्ठमण्डप हामीले सङ्गीत गरेनौँ, नगरेपछि भत्क्यो। त्यसले गर्दाखेरि हामी मन्दिर होस् अथवा व्यक्ति होस्, भत्किने भनेको सङ्गीत भएन र सङ्गत भएन भने कुसङ्गत भयो भने भत्किने हो। त्यसले गर्दा सङ्गीतले हाम्रो चाहिँ सबैको यो जुनीको पनि गर्छ। अनि हाम्रो चाहिँ एउटा यो ओमजीले जो गर्नु, यो म्युजियम बचाइदिनु पऱ्यो भनेर हामी मुद्दा लड्न गयौँ, एउटा लाजमर्दो कुरा होइन। जिल्ला अदालतमा गयौँ, जिल्ला अदालतमा जाँदाखेरि त्यो हाम्रो चाहिँ 76 सालको वैशाखको 16-15 गते हाम्रो म्याद सकिन्थ्यो, गुठीसँग सम्झौताको म्याद सकिन्थ्यो। त्यो बेलामा चाहिँ के छ भने उहाँहरूले त्यो काठमाडौँ जिल्ला अदालतले काठमाडौँ विश्वविद्यालय ठेगानै चिनेन, कहाँ छ कहाँ छ थाहै भएन 2 वर्षसम्म। अनि हामीले 74 मुद्दा दिएको थियौँ। अनि हामी जब म्याद सकिएको तुरुन्तै फेला पाऱ्यो काठमाडौँ विश्वविद्यालय धुलीखेलमा रहेछ। अनि त्यसपछि गएर अनि हाम्रो मुद्दा हराइदियो। अनि त्यहाँ ठिकै छ। अनि त्यसपछि गएर फेरि उच्च अदालत गएँ। उच्च अदालत गएर यसो हेरेँ, एकजना महिला न्यायाधीश हुनुहुन्थ्यो, श्रीमान हुनुहुन्थ्यो, अर्को पुरुष श्रीमान हुनुहुन्थ्यो। मलाई लाग्छ अब के छ भने अलिकति आस्था, म बाहुनको छोरो भएर टिका सिका लाउने यताउति गर्ने भएपछि धर्म छाड्दैन गति छाड्दैन भन्छन् गाउँमा होइन, तर सबभन्दा बढी धर्म गतिशाली पनि हामीहरू नै छौँ फेरि होइन। अनि त्यसपछि मैले त्यो बहस हुँदै गर्दा श्रीमानलाई भने, श्रीमान यो चाहिँ हामीहरूको चाहिँ पिता पुर्खाको सम्पत्ति हो, हजारौँ बाजा सङ्ग्रहित छन्, हजुरको एउटा निर्णय भयो भने यो चाहिँ निर्णय चाहिँ असल निर्णय भयो भने सङ्ग्रहालय बाँच्छ, भएन भने चाहिँ हार्छ, नष्ट हुन्छ, त्यसले गर्दा बचाइदिनुहोस् भनेर 10 औँला जोडेर बिन्ती गरेँ। बिन्ती गरेपछि के छ भने श्रीमानको चाहिँ त्यो मुटु के अरे मन हुन्छ नि ढुङ्गा जस्तो कठोर रहेछ होइन। अब त्यो चाहिँ सिसामा छर्किया सिसा जस्तो कठोर रहेछ। मेरा बाणीहरू चाहिँ त्यो भित्रै छिरेन, बाहिर बाहिर पग्लेर झऱ्यो, भुइँमा झऱ्यो। झरेपछि उहाँले हराइदिनु भयो। हराएपछि मैले भने औँला देखाएर भने मैले, श्रीमान तपाईँ पनि मर्नु होला, तपाईँ मर्दाखेरि हेर्दाखेरि थर पनि बाहुनै लेखेको छ, त्यो नाम पनि बाहुनैको छ, टिका तालो गर्नुभएको छ। यदि तपाईँको मरेको बेलामा शङ्ख बजेन भने तपाईँको त्यो आत्मा चाहिँ पिचास भएर बस्छ, 1000 वर्ष गुको किरा भएर बस्छ। त्यसले गर्दा तपाईँ जुन निर्णय गर्नुभयो तपाईँलाई त राम्रै होला, साथीहरूले अब के के चढाएको न्याय त भन्छ नि, न्याय पाइन्न न्याय किन्नुपर्छ भन्छन्।
हामीले किन्न सकेनौँ, हामीले हार्यौँ। तर तपाईँले एउटा गरेको निर्णयले तपाईँ 1000 वर्ष गुको किरा भएर बस्नुपर्छ तपाईँ। यो मेरो श्राप पनि हो तपाईँले भन्यो भने, होइन? एउटा शङ्ख बजाउँदा के हुन्छ त? शङ्ख बज्यो, ढ्याङ्ग्रो बज्यो, हाम्रो संस्कृति नै बच्यो, होइन? अनि त्यहाँ अब चाहिँ अरू धेरै कथा छन्, पछि भनौँला, होइन? जे भए पनि आज 31 वर्षदेखि हामीले एउटा सरल रेखामा हिँड्यौँ। मेरो गुरु स्वामी अखण्डानन्द सरस्वतीसँग मैले ध्यानको दीक्षा लिएपछि मैले यो सङ्ग्रहालय गुरुलाई चढाएको हो, गुरुको लागि बनाएको। र यो 31 वर्षमा हामी वक्ररेखा कतै गएनौँ, होइन? हामी सङ्ग्रहालय चाहिँ निरन्तर चलाएर एउटा बाटोमा गयौँ। अहिले हामीसँग धेरै बाजाहरू छन्। अनि यी चिजहरू चाहिँ के छ भने हाम्रो पुर्खाहरूले हामीले जस्ताको तस्तै दिन सक्यो भने चाहिँ हामी रहन्छौँ, होइन भने भोलि हामीलाई थुक्छन्, हाम्रो श्राद्ध पनि गर्दैन, हामी पनि त्यही त्यो जुन श्रीमान हुन्थ्यो नि हाम्रो मुद्दा हराउने त्यही जस्तै हामी हुन्छौँ। किनकि आफ्नो जातिको, आफ्नो समुदायको, आफ्नो भाषाको, आफ्नो क्षेत्रको हामीले सङ्गीत जम्मा गर्न सकेनौँ भने सिद्धिएर जान्छ। त्यसले गर्दाखेरि म हजुरहरूसँग अनुरोध गर्छु कि सकेसम्म घरमा एउटा बाजा बजाइदिनुहोस्। बाजा बजेको घरमा पारिवारिक कलह कम हुन्छ। हाम्रो घरमा हाम्रो बाबाआमाहरूले पान्चामी पूजा गर्ने अथवा बिहान बेलुका आरती गर्ने, सन्ध्या आरती यसै गर्ने भइरहेछ क्या। त्यो गर्नको मतलब घन्टी बजाउँदा जे बजाउँदा जे सकिन्छ त्यो गर्दाखेरि चाहिँ घरमा कलह कम हुने, दैवी प्रकोप कम हुने, अकाल मृत्युको चाहिँ धेरै सम्भावना कम हुने हुँदो रहेछ। त्यसले गर्दा बाजा भनेको चाहिँ यो लक्षणको, गुडलकको प्रतीक हो। त्यसले गर्दा सके बजाउनुहोस्, नसके बजाउन सकेन भने हामी कहाँ सिकाइदिन्छौँ। हामी सबै प्रकारका बाजा सिकाउने गुरुहरू हुनुहुन्छ। र त्यति पनि सकेन भने बाजा घरमा झुन्ड्याउनुहोस्, हावाले आफै बज्छ क्या। मैले डम्बर झुन्ड्याएको छु, त्यो डम्बर यहाँ म्युजियम माथि छ, त्यो डम्बर आफै बज्छ, होइन? तपाईँ शान्त मनले एकदम आनन्द भएर त्यो बाजा छुनुहोस् त, त्यो बाजा आफै बजिरहेको हुन्छ, एउटा तरङ्ग हुन्छ हाम्रो शरीरमा, जौँ रौँ ठाडा भएर आउँछ, हाम्रो जिउ जुरुङ्ग जुरुङ्ग भएर आउँछ, होइन? त्यसले गर्दाखेरि बाजा आफै बज्छ। बाजा चैतन्य चिज हो र गाउने, नाच्ने, बजाउने यो गर्दाखेरि राम्रो हुन्छ। र म अनुरोध विशेष गरी के छ भने यहाँ अयोध्याजी आउनु भएको छ, उहाँ बिचरा उहाँबाट के अरे बागलुङबाट आउनु भएको छ। उहाँलाई के लागेको छ कुनै हरेक प्रकारका नयाँ नयाँ बाजाहरू बनाउनुहुन्छ, बाजाहरूलाई नयाँ प्रयोग गर्नुहुन्छ। मुर्चुङ्गा हामीले सिधा पुच्छर बाजा मुर्चुङ्गा भयो, उहाँले पुच्छर भाँचिदिनु भयो, लिँडै मुर्चुङ्गा नै बजाइदिनु भयो, झन् राम्रो बज्दो रहेछ, होइन? अनि मुर्चुङ्गाले के छ त भने धारामा देख्नु उहाँले यो के अरे गोहीको आकार पनि पुच्छरमा जोडिदिनु भयो। झन् मुर्चुङ्गा बजाउँदा पानीमा, गोही त पानीमा बस्छ, पानीको जस्तो आवाज आउँदो रहेछ, होइन? त्यस्तो प्रयोग गर्नुभएको छ भनेपछि धेरै प्रयोग भएको छ। र यहाँहरूले पनि म्युजियम आएर हेरिदिनु होला, आफ्नो केटाकेटीहरूलाई ल्याइदिनु होला, सङ्ग्रहालय देखाइदिनु होला। पैसा छ भने सङ्ग्रहालयलाई चाहिँ यसो चाहिँ एउटा के अरे हाम्रो प्रवेश शुल्क दिइदिनु होला, पैसा छैन भने प्रवेश शुल्क नै पर्छ हेरिदिनु होला र सबैलाई भनिदिनु होला, आफ्नो सामाजिक सञ्जालमा गरिदिनु होला। र यो सेसन चाहिँ म्युजिक सेसन चाहिँ यो ज्यामिङ चाहिँ कन्टिन्यू गर्नलाई हामी प्रयास गर्छौँ। र अब अन्तिममा रामगोपालजीको चाहिँ अब मैले आज यति नै भने, यहाँलाई दुःख दिएँ, यहाँको अलिकति समय पनि मैले बढी लिएँ, अब मैले गल्ती बोले माफ पनि माग्छु। ल अब रामगोपालजीले चाहिँ बाँकी यो यो बुक निकाल्नु, शान्ति कहाँ छन् किताब निकाल्नु होइन, म्युजियममा बसेर त्यो लेख्नुभयो, कति चाहिँ उयोहरू गर्नुभयो, रातभरि रातभरि बसेर एउटा म्याराथन जस्तो गर्नुभयो।
मेरो छोराले बुक निकालेको, वेयर is शान्ति कहाँ छ भनेर।
आज चाहिँ उहाँ राधाजी आउनु भएको छ, धेरै साथीहरू आउनु भएको छ। र अब यसलाई।
थाहा नै नपाइकन समय सकिसकेको चाहिँ हाम्रो ओम सरले कति मिठो बोल्दै हुनुहुन्थ्यो, कति चिल्लो कुरा गर्दै हुनुहुन्थ्यो है। हामी सहयोग गरिरहनु भएको छ। हाम्रो शिवजीलाई म एउटा कुरा सोध्छु, शिवजी त्यहाँ देउरालीमा नि कस्तो राम्रो साइलीमाइली बसेका छन् है। एकचोटि म यसो उहाँसँग नि उहाँहरूलाई यसो फकाउने प्रयास गर्छु है त।
भेट गरेर आउने।
भेटघाट गरौँ, यसो अब मिल्यो भने माया पनि लाउँ है।
ल ल
है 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 सर, सबैले एकचोटि ताली बजाइदिनु होला।
चाको पनि मिठो तपाईँ खाँदा गएको पनि होइन।
हजुर, त्यही भने अब के अरे सबै कुरा विचार गरिरहेको छु है। मलाई साथ दिइरहनु भएको छ हाम्रो कुमारी बहिनीले है। देउरालीका ठिटी हो नक्कल पार्नु पर्दैन, देउरालीका ठिटी हो नक्कल पार्नु पर्दैन, हामीमा जस्तो तन्नेरी खोजेर कोही आउँदैन, हामीमा जस्तो तन्नेरी खोजेर कोही आउँदैन।
नक्कल पार्नु पर्दैन।
झिल्किँदै हौ अर्कालाई जिस्कै हिँड्नु पर्दैन, झिल्किँदै हौ
जस्तो केटालाई जोसुकैले पत्याउँछ, सेखी गर्ने केटीले बुढो लोग्ने भेटाउँछ, सेखी गर्ने केटीले बुढो लोग्ने भेटाउँछ।
लोग्ने मान्छे नराम्रो जोसुकैले छक्क्याउँछ, लोग्ने मान्छे नराम्रो जोसुकैले छक्क्याउँछ, लोग्ने मान्छे नराम्रो जोसुकैले छक्क्याउँछ। घरमा स्वास्नी भइकन बाहिर के के खप्काउँछ, घरमा स्वास्नी भइकन बाहिर के के खप्काउँछ।
पाँचै मोहर पर्यो है कुसुलेको जामालाई, पाँचै मोहर पर्यो है कुसुलेको जामालाई, झुकेर पिरती लाएछु नानीको त आमालाई, झुकेर पिरती लाएछु नानीको त आमालाई।
जलहारीले जल हान्दा माछा पर्यो लौठुक्कै, जलहारीले जल हान्दा माछा पर्यो लौठुक्कै, बल्ल थाहा भेटाएको ती पनि त लथजरै, बल्ल थाहा भेटाएको ती पनि त लथजरै।
देउरालीका ठिटी हो नक्कल पार्नु पर्दैन, देउरालीका ठिटी हो नक्कल पार्नु पर्दैन, हामीमा जस्तो कन्नेरी खोजेर कहीँ पाउँदैन, हामीमा जस्तो कन्नेरी खोजेर कहीँ पाउँदैन। देउरालीका ठिटी हो नक्कल पार्नु पर्दैन, हामीमा जस्तो कन्नेरी खोजेर कहीँ पाउँदैन, हामीमा जस्तो कन्नेरी खोजेर कहीँ पाउँदैन, हामीमा जस्तो कन्नेरी खोजेर कहीँ पाउँदैन।